बिउ ल्याएर अब यहाँ रोप्नुपर्छ। ए क्यामेराम्यान अलिक अगाडि आइदिनु पऱ्यो। यसलाई चाहिँ यसरी अब ज्यादै रोप, छिटो मिठो रोपाइ हो। ए यसलाई सिधै गाड्नु पऱ्यो होइन, केही ननिकाली। म त यसरी रोप्छु सिधै, अब जरा सरा आफै जान्छ। ए सर्यो भने भइगयो नि, जब सर्छ तब चाहिँ यसलाई चाहिँ इलाज हुन्छ। यसलाई पनि फल्छ होला, 4-5 वर्षमा त फल्छ होला। आज चाहिँ म चाहिँ सुपारीको बिउ लिएर आउँदैछु। सुपारी रोपिदिउँ भनेको बिउ लिएर आउँदैछु। घरमा पनि मैले रोपेको छु, त्यो त एक दुईवटाले फल्नु थाल्यो। 4-5 साल भयो त्यो रोपेको, 2018-19 यस्तैमै रोपेको। अस्ति मैले तपाईँलाई देखाएको थियो। अन्त फेरि यहाँ अहिले सुपारीको बिउै लिएर आउँदैछु म। अब यो पनि रोप्नेछु, के कस्तो हुँदो रहेछ रोपिराख्नुपर्छ फलफुलको बोट। अनि म चाहिँ अहिले लिएर आउँदैछु। हुन्छ होला सुपारीको बिउ है, रोप्यो भने फल्छ होला। पहिला रोपेको त 4-5 वर्षमा एक दुईवटाले त फल्नु थाल्यो। अब कस्तो हुन्छ, फुल्नु त फुलेको छ। अहिले चाहिँ म चाहिँ आउँदैछु। अब म यसलाई लगेर रोप्नेछु, तपाईँहरू हेर्दै गर्नुहोला। बारीमा ल्याइ पुऱ्याएको छु। ए 20 झ्याङ हो। अब तपाईँलाई यसलाई डोकोबाट निकालेर देखाउने छु। अहिले त मैले डोकोबाट उत्राइसकेको छु। यी 20 झ्याङ यत्रो यत्रो रोपेको पहिला 2018-19मा धेरै ठुल्ठुलो भएको छ, फलेको पनि ए फुलेको पनि छ। अब यो 20 झ्याङ रोप्यो भने त मोटामोटी बारी ढाकिन्छ। अब अरू फलफुल पनि लाउनु पर्यो, यो मात्रै रोपेर पनि भएन। मजाको छ सुपारीको बिउ। पहिला 2018-19मा रोपेको त यी यत्रो भइसकेको छ, यी यो फुलेको छ। अब चाहिँ म हिजो ल्याएको हो, तर अब म आज त हिजो रोप्नु भ्याएन, तर आज चाहिँ म रोप्नेछु सुपारीको बिउ। 20 झ्याङ ल्याएको, हिजो ल्याएको, तपाईँहरूलाई मैले हिजो ल्याएको भिडियो पनि मैले देखाएको थियो है। तर हिजो चाहिँ अलिकति ढिलै आइपुगेको हुनाले गर्दाखेरि चाहिँ है हिजो चाहिँ रोप्नु पाएन। तर हिजो अब पानी पनि परेन है, अलिकति दिन अलिअलि हल्का घाम जस्तै थियो। र आज चाहिँ पानी पनि हल्का पर्दैछ, जमिन चिसै छ है। अन्त यत्तिको सिमसिम पानीमा चाहिँ रोप्नु चाहिँ राम्रो हुन्छ बिरुवा चाहिँ। अब चाहिँ म यसलाई रोप्न गइरहेको छु। बिरुवा पानी परेकोले गर्दा झरिलै छ है, पटमा राखेको हुनाले गर्दाखेरि 20 झ्याङ। अब यसलाई चाहिँ म रोप्ने छु। ए मुनितिरै लाउनु पर्यो, यहाँतिरै साह्रो टाढो रोप्दिनँ, किनभने देखरेख हुँदैन साह्रो टाढो। अब यो घरकै छेउमा रोप्यो भनेदेखि चाहिँ यसो आँखाले देख्ने जग्गामा केही जनावरहरू आए पनि देखिन्छ, चराहरू सबैबाट चाहिँ है देख्न पाइन्छ। अन्त घर नजिकै फलफुलको बोट चाहिँ घर नजिकै लाउनुपर्छ। अब यो उँधोतिर लगाइदिनु पर्यो। सुपारीको सिड रोपिसकेपछि चाहिँ म यसलाई पनि रोपिदिनेछु। एभोकाडोको 35 छ यो, टोटल 35 झ्याङ छ। यसलाई पनि अब रोपिदिन्छु।
पहिला सुपारी रोपिदिन्छु, त्यहाँदेखि चाहिँ यो एभोकाडो रोप्ने छु। यसकै हो बिरुवा हो। अब हेर्दै गर्नुहोला तपाईँहरू। अहिले त म खन्नु सुरु गरिसकेँ। अनि मेरो कुखुराले त यहाँनिर फेरि अन्डा पार्दो रहेछ, घरमा त पार्दैन, अन्त बारी बारी पार्छ, तपाईँहरूलाई म देखाउने छु। अन्त म यहाँनिर नै, यहाँ मेरो श्रीमती, म त यहाँनिर खन्दै थिएँ, यहाँ रहेछ अन्डा चाहिँ। को टिप्यो? यहाँ रहेछ अन्डा चाहिँ, यहाँ पार्छ अन्डा चाहिँ, दुईवटा रहेछ। अन्त म चाहिँ अब माथि त खनिसकेँ, अब यहाँ खन्दैछु। अहिले यो बनाउँदैछु, सुपारी रोप्ने डोब खन्दैछु। यहाँ यति यति खनिसकेँ। अब यहाँ कतिवटा खन्नुपर्छ? साह्रो मिहिनेत चाहिँ नगर्ने, यतिमै गाडिहाल्नुपर्छ पहिला हो। यतिमा गाडेपछि छिटो मिठो ढुङ्गा भएकोमा। यहाँ डोब बनाइसकेको छु। यसलाई चाहिँ हल्का फुल्का अहिले चाहिँ मलहरू नलगाइकन खालि खप खप खन्यो गाड्ने काम मात्रै गरिन्छ अहिले चाहिँ, किनभने मलहरू लगाएर रोप्यो भनेदेखि चाहिँ अलिकति जराहरू खुइलिने चान्सेस हुन्छ। त्यसले गर्दा चाहिँ म चाहिँ बिरुवा रोप्दा चाहिँ यसरी नै रेनी सिजनमा खप खप खनेर एक दुई काँटा हिर्काउँदै रोप्ने गर्छु। जब यसले नयाँ पौलाहरू जब यसले दिन्छ, त्यहाँदेखि चाहिँ हल्का दिएपछि चाहिँ त्यहाँदेखि चाहिँ मलजलको कुरा आउँछ। जल त आइरहेको छ आकाशबाट हो, मलको। त्यसरी चाहिँ म रोप्ने गर्छु बिरुवा चाहिँ, एभोकाडोदेखि लिएर सबै त्यसरी नै रोप्ने गर्छु। अब चाहिँ बिउ लिएर आउनुपर्छ, पर राखेको छु। अन्त रोपाइ हुन्छु, रोपाइसकेर चाहिँ म तपाईँहरूलाई देखाउने छु। अहिले बिउ लिएर आउँदैछु, मजाले गाडिन्छ। ए, बिउ ल्याएर अब यहाँ रोप्नुपर्छ। ए, क्यामेराम्यान अलिक अगाडि आइदिनु पऱ्यो। यसलाई चाहिँ यसरी अब च्यात्तै रोप्ने, छिटो मिठो रोपाइ हो। ए, यसलाई सिधै गाड्नु पऱ्यो होइन, केही ननिकाली। म त यसरी रोप्छु सिधै, अब जरा सरा आफै जान्छ। ए, सर्यो भने भइगयो नि, जब सर्छ तब चाहिँ यसलाई चाहिँ इलाज हुन्छ। यसलाई पनि फल्छ होला, 4-5 वर्षमा त फल्छ होला। यहाँ रोपिदिउँ है, रुखको सेपमा चाहिँ रोप्नु हुँदैन। म चाहिँ मेहनत नगरी रोप्छु, साह्रो मेहनत पनि गर्नु हुँदैन, भ्याउँदैन पनि मेहनत गर्नु। अब यसरी नै गाडाइ हुन्छ मेरो त। 20 झ्याङ सुपारीको बिउ रोप्नु एकैछिनमा, खेतालो पनि परेन हो। ए, यस्तो गरेर रोप्नु, पानी चाहिँ जमिन हुँदैन भनेपछि चाहिँ यसलाई चाहिँ यो गरिदिनुपर्छ। पानी चाहिँ याद गर्नुपर्छ। सिधै हो, मेहनत छैन।
अहिले चाहिँ 20 झ्याङ सुपारी रोपिसकेको छु। 6-6 फिटको डिस्टेन्स गरेर रोपेको छु। म त छिटो रोप्छु, साह्रो मिहिनेत गर्दिनँ, तर राम्रै हुँदैछ अहिलेसम्म फलफुल रोपेको। मिहिनेत गर्ने पनि एउटा समय हुन्छ है, पछि चाहिँ मिहिनेत गर्दै जान्छु है। जब त्यसले पौलाहरू फेर्छ त्यहाँदेखि चाहिँ त्यसले अब मलहरू तान्ने, उसले अब पचाउनु सक्ने, त्यसको शरीरले लिनु सक्ने जब हुन्छ तब मात्रै म मलहरू गर्छु। र अहिले त्यो रोपिसकेको छु, तपाईँहरूलाई देखाउने छु। यसरी रोपेको छु, 6-6 फिटको डिस्टेन्स गरेर यतै यसरी रोपेको छु। सबै रोपिसकेको छु, माथि पनि रोपेको छु। अनि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्नुभयो भने सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। अनि आजको भिडियो यति नै, सबैलाई बाई बाई।